धेरैजना रोएको पनि पाएको छु र मलाई रोएको पनि पाएको छु।
तपाईँको आफ्नो आमासँग चाहिँ आफ्नो आमालाई चाहिँ कतिको मिस गर्नुभयो?
एकदमै धेरै। फेरि मलाई रुन आउँछ क्या। हजुर।
आमाले सबैभन्दा धेरै पिट्नु भएको अब छ सम्झना? कुनै दिन पिट्नु भएको सम्झना छ?
अनि त्यस्तो हुन्छ, त्यस्तो कहिलेकाहीँ थियो। प्रायः कमेन्टहरू पढ्छु, चस्मा लाएर पढ्छु।
किन?
कमेन्टहरू नै त्यस्तो त्यस्तो आइरहेको छ, हामीले पाइरहेका छौँ, आँखा नै रसाउने खालका।
अशोकको आवाजमा अलिकति यो गीत सुन्न पाए हुन्थ्यो भन्ने कुरा छ कि सिङ्गल यसलाई फेरि रिरेकर्ड गरेर अशोकको मात्रै एउटा भर्सन राख्न सकिँदैन?
होइन,
अनि एआरको मामुले चाहिँ के भन्नुभयो?
एआरको मामु पनि खुसी हुनुहुन्छ।
अब यसमा चाहिँ अर्को एउटा कोरस हान्नको लागि अर्को बाबु अथवा बाबु अथवा नानी के छ त्यो प्लानिङ?
हजुर। प्लानिङ भन्दा पनि प्लानिङ सक्सेस टाइपको। पर्सनली मैले अरू नाम नभनौँ, यहाँनिर उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई नै भनिरहेको छु भनेर उहाँले बुझ्नुहुनेछ। कसैको टिआरपी लिन हामीले खोजेका थिएनौँ, एउटा सम्मान दिन खोजिरहेका थियौँ होइन। त्यो सम्मानका लागि सम्मान दिन योग्य हामी रहेनछौँ ठान्छु म चाहिँ होइन।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एन्टरटेन नेपाल। सो यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
Hello नमस्ते, यो हो एन्टरटेन नेपाल र म हुँ प्रभात र हामी आज आइपुगेका छौँ स्टुडियो 9मा। टङ्क बुढाथोकी हुनुहुन्छ। अब यो टङ्कजीको चाहिँ अलिकति के भइरहेछ भने युट्युबमा चौरीको छुर्पी चाम्रो यो गीत आएपछि एउटा रेकर्ड ब्रेक भइसकेको छ र यसपछि प्रतिक्रिया के आइरहेको छ भनेर चाहिँ आज कुराकानी गर्नका लागि सङ्गीतकार, गीतकार, एरेन्जर, हरेक हिसाबले उहाँ गायक, सबै हिसाबले उहाँ पर्फेक्ट हुनुहुन्छ। टङ्क बुढाथोकीसँग म कुराकानी गर्न आइपुगेको छु। उहाँ काममा व्यस्त हुनुहुन्छ होइन? के छ हालखबर?
हेलो नमस्कार, एकदम ठिकै।
बिजी हुनुहुन्छ है तपाईँ? ओके, बिजी हुँदा पनि मैले टाइम लिएँ तपाईँको।
हजुर ठिकै।
ओके, यो ट्रेन्डिङमा लगातार परिरहेको छ चौरीको छुर्पी चाम्रो, ओ चौरीको चाम्रो छुर्पी।
चौरीको चाम्रो छुर्पी। अझ बढी अहिले यो गीतलाई चाहिँ आमाभन्दा राम्रो कोही छैन संसारमा भनेर चाहिँ धेरैजनाले फेसबुक पोस्टहरू गरिरहनु भएको छ।
ओके, आमाभन्दा राम्री कोही छैन संसारमा, यो गीतको सबैभन्दा मन पराएको पाटो नै यही हो।
हजुर हजुर हजुर,
यसलाई लिएर मेसेज कतिको आइरहेछ साथीहरूको?
एकदमै धेरै। यो जब यो ठाउँमा गीत पुग्छ होइन, धेरैको आँखा रसाउने गरेको र धेरैजनाले आमालाई सम्झेर कल गरेको, एकदमै मलाई म्यासेजहरू, इनबक्सहरू र डाइरेक्ट कल गरेर पनि मलाई प्रतिक्रिया दिइरहनु भएको छ। किनभने मैले यो गीतको डिटेल्समा मेरो मोबाइल नम्बर पनि हालेको रहेछ त्यहाँ होइन। र त्यहाँबाट चाहिँ नम्बर लिएर धेरैजनाले लाइभ प्रतिक्रिया पनि दिँदै हुनुहुन्छ। धेरैजना रोएको पनि पाएको छु र मलाई रोएको पनि पाएको छु।
तपाईँ रुनु पनि भयो त्यसो भए।
होइन, म चाहिँ फेरि प्रायः भिडियोमा रोइरहेको हुन्छु होइन। उहाँहरू सँगसँगै मलाई पनि त्यो एउटा फिल चाहिँ त्यस्तो भइरहेको छ र त्यसरी नै उहाँहरू पनि बोल्नुहुन्छ होइन। अनि मलाई पनि अलिक कस्तो कस्तो लाग्छ र त्यो।
यसको शब्द लेख्ने काम तपाईँकै थियो होइन?
हजुर,
आमाभन्दा राम्री कोही छैन संसारमा, के सेन्समा लेख्नु भएको थियो त्यो?
यो खासमा सुरुमा आमाभन्दा राम्री कोही छैन संसारमा भन्दा पनि सम्पूर्ण महिलाहरू, कर्मनिष्ठ महिलाहरू राम्रो हुनुहुन्छ, जसले आफ्नो परिवार र समाजको लागि काम गरिरहनु भएको छ भन्ने कन्सेप्टमा चाहिँ मैले गीतलाई अगाडि बढाइरहेको थिएँ। र यही बढाउने क्रममा त राम्रीहरूको माझमा हाम्री आमा पनि त हुनुहुन्छ नि भनेर एन्डिङ कन्क्लुजन लाइनमा चाहिँ मैले आमालाई टच गराएँ।
त्यो आमासँगको सम्बन्ध, जस्तै कि तपाईँले यो गीत सुन्दा तपाईँको आफ्नो आमासँग चाहिँ आफ्नो आमालाई चाहिँ कतिको मिस गर्नुभयो?
एकदमै धेरै। फेरि मलाई रुन आउँछ क्या, ए यस्तो कुराहरू नगरिदिनु होला होइन, फिलिङ्समा आउने कुराहरू। एकदमै धेरै मिस सम्मान र सम्पूर्ण आमाहरूलाई। र आमा अझ बढी खुसी हुनुभयो, मलाई भन्दा बढी संसारकै मायालाई माया गर्दो रहेछौ होइन भनेर आमाले त्यो टाइपको प्रतिक्रिया दिनुभयो।
ओके, अलिकति किनभने कोमल हृदयको मान्छेहरू, किनभने सिर्जनामा भएको मान्छेहरू अलिकति ज्यादा कोमल पनि हुन्छन् र सँगसँगै आमा भनेको यस्तो चिज हो जसलाई पनि त्यो आमाको सम्झना, आमासँग जोडिएको सम्झनामा चाहिँ मान्छे कोमल भइदिन्छन्, भावुक भइदिन्छन् होइन?
अनि
टङ्कजी पनि सायद त्यही भएर अलिकति यो कुरालाई मोड्न गइरहनु भएको छ।
हजुर मोडौँ अब।
त्यसो भए ल आमाकै कुराकानी गरौँ न।
हजुर,
आमाले सबैभन्दा धेरै पिट्नु भएको अब छ सम्झना? कुनै दिन पिट्नु भएको सम्झना छ?
अनि त्यस्तो हुन्छ, त्यस्तो कहिलेकाहीँ थियो। मैले केही इन्टरभ्यूमा भनेको पनि थिएँ, म घरको माइलो छोरो होइन, टिका दाइ पछिको टिका दाइ डन भइहाल्नु भयो होइन।
अनि घरमा अनि आमा धेरै मन पराउनुहुन्छ दाइलाई पनि।
उहाँलाई मन पराउनेहरू पनि धेरै हुनुहुन्छ होइन?
र आमा बुवा चाहिँ हामीहरू दुवैजना सरकारी जागिरी भएको कारणले गर्दाखेरि अब कहिलेकाहीँ आमा ढिलो आउने बेलामा चाहिँ खाना बनाउनु पर्ने ड्युटी मेरो हुन्थ्यो कि।
ओ, भनेपछि मिठो पकाउनु पनि हुन्छ टङ्कजीले।
हजुर, खाना बनाउनु पनि आउँछ मलाई।
ओ
त्यतिखेर हजुरबा हुनुहुन्थ्यो हाम्रो लगभग 82 वर्षको हजुरबा हामीसँगै अहिले उहाँ खसिसक्नु भएको छ, हजुरबालाई पनि मिस गर्छु। अनि त्यो कहिलेकाहीँ हुन्छ नि लेट हुने, आमा लेट हुने क्रममा चाहिँ हजुरबाले मलाई खाना बनाउन सिकाउनु भएको थियो कि। र हजुरबालाई मैले धेरै माया गर्ने भएको कारणले गर्दाखेरि पनि हजुरबासँगै हुर्केको भएको कारणले गर्दाखेरि म आमा ढिलो आउने बेलामा चाहिँ खाना बनाउन अब हजुरबाले सिकाएको भएर बनाउँथेँ। र अब त्यो पछि हुँदै हुँदै चाहिँ कहिलेकाहीँ अब हुन्छ नि अब छोरो छ भनेर आमा कहिलेकाहीँ अब काममा ढिलो आउँदाखेरि नबनाएको दिन, खेल्न गएको दिन चाहिँ मैले पिटाइ पाउँथेँ।
ओके, र सानैदेखि मेहनती र एकदमै सबै कुरामा पोख्त भएको कारणले नै अब टङ्कजी आज यहाँसम्म आइपुगेको छ आफ्नो मेहनतले होइन।
हजुर
अनि जस्तै कि यो गीतले धेरै कुराहरू ब्रेक गरेको छ, यसले इभन आफ्नै मन बिनाको धन ठुलो गीतको पनि रेकर्ड ब्रेक गरेको छ होइन।
हजुर हजुर हजुर।
यो कस्तो लाग्दछ त्यो बेला आफ्नै स्टोरी ब्रेक गर्दाखेरि?
उत्तिकै धेरै माया अहिलेसम्म सबैले गरिरहनु भएको रहेछ, हामीलाई वेट गरिरहनु भएको रहेछ भन्ने एक किसिमको हुन्छ नि खुसी। र कमेन्टहरू पनि लाइकहरू पनि मनबिनाको धन ठुलोभन्दा बढी पायौँ यसमा हामीले।
यो हामीले कुराकानी गरिरहँदाखेरि 18,000भन्दा धेरैले कमेन्ट गरिसक्नु भएको छ भनेदेखि 25 लाखभन्दा बढीले चाहिँ नि हेरिसक्नु भएको छ। यो हामीले कुराकानी गर्दाको क्षणसम्म 1,13,000भन्दा धेरैले लाइक गर्नुभएको छ होइन। कमेन्ट मात्रै 18,000भन्दा बढीले गर्नु भनेको चाहिँ नि यसमा सहभागिता कति धेरै छ, त्यो पनि पोजिटिभ कमेन्ट्सहरू ज्यादा छ यसको साथमा।
हजुर हजुर हजुर।
त्यो कमेन्ट्सहरू पढ्दाखेरि कस्तो लाग्दो रहेछ आफै आफ्नै कामलाई? कति त पढ्नु पनि भ्याउनु भएको छैन होला,
म प्रायः कमेन्टहरू पढ्छु, चस्मा लाएर पढ्छु।
किन?
कमेन्टहरू नै त्यस्तो त्यस्तो आइरहेको छ, हामीले पाइरहेका छौँ, आँखा नै रसाउने खालका हुन्छ नि। आफूले गरेको काममा सोचेको भन्दा धेरै सफलता पाउँदाखेरि एक किसिमको आँसु झर्ने, र त्यो आँसु चाहिँ खुसीको हो। र छेउछाउमा कोही हुनुहुन्छ भने चाहिँ चस्मा लाएर पढ्छु होइन, कोही हुनुहुन्न एक्लै छु भने चाहिँ चस्मा खोलेर पढिरहेको हुन्छ। यसको मतलब सबै कमेन्टहरू राम्रा छन् होइन, हौसला दिने खालका प्रतिक्रियाहरू पाएको छौँ।
यो सफलता प्राप्त गरिरहँदाखेरि कहिलेकाहीँ दिमागमा पुरानो कुराहरू क्लिक हुन्छ, ब्याकमा जानुहुन्छ तपाईँ?
ब्याकमा भनेर त्यस्तो त जान्न म, सबैले मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ। अब यो मायालाई टिकाउनका लागि अझ धेरै मेहनत गर्नुपर्छ, पोजिटिभली अगाडि बढ्नुपर्छ होइन, काम गर्नुपर्छ भन्ने किसिमको अझ धेरै हौसलाहरू चाहिँ आउँछ।
ओके, नेपाल सँगसँगै कतार, त्यसपछि कुन कुन देशमा?
कुवेत अनि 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 धेरै देशहरूमा, मलेसिया अनि युएईहरूमा ट्रेन्डिङमा 1, धेरैमा 1 र युएईमा 5 3 नम्बरमा, अहिले 3मा आउनुपर्छ।
नेपाल बाहेक कुनै देशमा, अरू देशमा पनि ट्रेन्डिङमा पर्नु भनेको पनि युट्युबको संस्करणमा ट्रेन्डिङमा पर्नु भने पनि ठुलो उपलब्धि हो। र यसलाई चाहिँ हाम्रो नेपाली सङ्गीतहरूलाई पनि वर्ल्ड वाइड रूपमा चाहिँ एक्सेप्ट गरिरहेको छ र त्यहाँका मान्छेले पनि हेर्दा हुन् होइन, यो सङ्गीतको शब्द नबुझे पनि, भाषा नबुझे पनि सङ्गीतको त्यो एउटा मेलोडी त बुझ्दा हुन्।
हो हो हो। अझ हामीले चाहिँ मन बिनाको धन ठुलोमा जुन हामीले सबटाइटल नराख्दाखेरि संसारभरिबाट हुन्छ नि हामीले कमेन्टहरूमा र रियाक्सन भिडियोहरूमा पनि होइन उहाँहरूले केही नबुझे तापनि होइन हामीले गरेको काम र त्यो टिमलाई एकदमै मन पराउनु भएको हामीले धेरै भिडियोहरू पाएको कारणले गर्दाखेरि यसपालि हामीले सबटाइटल पनि गरेका छौँ, ट्रान्सलेट पनि गरेका छौँ। त्यो भएर पनि हुनसक्छ। यतिखेर एक दिन मात्र होइन, 3-4 दिनसम्म देशभन्दा बाहिर लाइक अब यतिखेर साउदीमा होइन, कतारमा अनि कुवेतमा ट्रेन्डिङ 1मै परिरहनु भनेको एउटा इतिहास नै हो जस्तो लाग्छ नेपाली गीत सङ्गीतको लागि।
अलिकति यो भिडियोको कुराकानी गरौँ होइन। तपाईँको चाहिँ त्यो भिडियोमा चाहिँ भुवन चन्द जो नेपाली सिनेमाको पहिलो नायिकालाई राख्नुभएछ, किन खासमा?
हजुर, राम्री हाम्रो देशको पहिलो नायिका संसारमा को राम्री होला र हाम्रो लागि, यही कन्सेप्ट थियो मेरो चाहिँ। केही समाजको लागि मैले अघि पनि भने, परिवार र समाजको लागि then दिनुहुने कर्मनिष्ठ सबै नारीहरू चाहिँ राम्री हुनुहुन्छ। यो मैले हुन्छ नि गाजल टिकी सिँगारको मात्र कुरा गरिरहेको छुइनँ, श्रृङ्गारले त अझ व्यक्तित्व विकास गराउनेछ, तर मनैदेखि सुन्दर राम्रो पर्सनालिटी चाहिँ कामले बनाउँछ भन्ने कन्सेप्टमा मैले बुझेँ। र यतिखेर देशमा भइरहेका हुन्छ नि सामाजिक घटनाहरू, बलात्कारका कुराहरू अनि अरू धेरै कुराहरूले पनि मलाई स्ट्राइक गरिरहन्थ्यो र मैले यो क्षेत्रमा कसरी then दिन सक्छु भन्ने एक किसिमको मलाई पनि फिल आउँथ्यो र यो प्रोजेक्ट गरिरहँदाखेरि चाहिँ म सबै कुरालाई यसबाट सम्बोधन गर्छु भनेर कन्सेप्ट बनाएर राम्रो काम गर्नुहुने सम्पूर्ण उदाहरणीय व्यक्तित्वहरूलाई देखाउँदै लगेर आमासम्म पुग्छु भन्ने मेरो मैले भिडियो कन्सेप्ट बनाएर त्यही अनुसारले अगाडि बढेर अझ धेरै लाई पनि मैले यो प्रपोजल पुर्याएको थिएँ। नाम भन्न चाहदिनँ, धेरैजनाले रिजेक्ट गर्नुभएको छ, केही छैन, काम गर्ने क्रममा त्यो पाउँछु। भुवन दिदीलाई thank you so much. त्यसै गरी लास्टमा हामीले देखाएका छौँ एकजना समाजसेवी दिदी, नाम ठ्याक्कै मैले भुलेँ, उहाँले चाहिँ बाल विकासको लागि चाहिँ सुरुमा एउटा हुन्छ नि गर्नुभएको छ र त्यही चाहिँ प्रोजेक्ट अहिले संसार नेपालभरि नै बाल विकास केन्द्र भनेर अगाडि बढेको रहेछ, उहाँलाई देखाएका छौँ। त्यसै गरी सबै पेसाहरू सम्मानजनक हुन्छन् भनेर हामीले नाङ्लो व्यापारी दिदीदेखि फुल बेच्ने दिदीदेखि टेम्पो चालक दिदीदेखि सिलाइ मसिन हामीले समेट्न सक्ने र पेसागत रूपले यता मेडिकल पर्सनलाई यतातिर ब्लाइन्ड भएर पनि होइन समाजको लागि केही गर्न सक्नुहुने सबैलाई हौसला दिने हिसाबले सकेसम्म प्रस्तुत गर्नका लागि डाइरेक्टर साहबलाई मैले भनेर त्यही अनुसारले काम पनि भयो।
अलिकति प्रतीकात्मक रूपमा तपाईँले चाहिँ त्यो इन्डिकेटर रूपमा देखाउन खोज्नुभयो है, त्यो जस्तै कि राम्रीहरूमा जस्तै कि कपडा सिलाउने मान्छे पनि राम्री हुनसक्छ, मनको राम्रो हुनसक्छ, टेम्पो हाँक्ने मान्छे पनि राम्री हुनसक्छ।
मतलब हो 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 मैले राम्रै भनेको कर्मले राम्रो हुने मान्छेहरू राम्रो हुन्छ भन्ने कन्सेप्ट हो। जस्तो टेम्पो चालक दिदीले उहाँको कतिजना परिवार पालिरहनु भएको छ होला, हामी सोचौँ न, उहाँको कतिजना बच्चालाई स्कुलमा पढाइरहनु भएको छ होला।
उहाँहरू कलेक्सन गर्दा कतिको समस्या पऱ्यो उहाँहरूलाई सबैलाई?
समस्या त्यस्तो परेन। कवि दाईसँग होमवर्क भइरहेको थियो मेरो। भुवन दिदीलाई कवि दाईले भन्नुभयो र अरू मैले पर्सनली अरू नाम नभनौँ, यहाँनिर उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई नै भनिरहेको छु भनेर उहाँले बुझ्नुहुनेछ। कसैको टिआरपी लिन हामीले खोजेका थिएनौँ, एउटा सम्मान दिन खोजिरहेका थियौँ होइन।
हो।
त्यो सम्मानका लागि सम्मान दिन योग्य हामी रहेनछौँ ठान्छु म चाहिँ होइन। उहाँहरू आइदिनु भएन, त्यही पनि केही छैन। हाम्रो कन्सेप्टलाई चाहिँ यतिखेर बुझिदिनु भयो सबैजना नेपाली मन, नेपाली आमा दिदी बहिनीहरूले र हाम्रो गीत यतिखेर सोचेभन्दा बढी नै संसारमा मन पराइदिइरहनु भएको छ।
ओके, जे होस् गीतले एउटा एक किसिमको चाहिँ सबैबाट माया पाइरहेको छ र कमेन्ट्सहरू मैले केही पढेको थिएँ र कमेन्ट्समा चाहिँ के भनेको थियो भने अशोकको आवाजमा अलिकति यो गीत सुन्न पाए हुन्थ्यो भन्ने कुरा छ।
हजुर।
कि सिङ्गल यसलाई फेरि रिरेकर्ड गरेर अशोकको मात्रै एउटा भर्सन राख्न सकिन्छ
होइन, यस्तो कमेन्ट त सबै खालको पाइन्छ, आफ्नो विचार हो। अझै पनि हजुर हजुर हजुर
यो गीत त ठिक छ, फाइन होइन, सँगसँगै उहाँहरूको मागको सम्बोधनको लागि होइन ट्र्याकमै उहाँहरूको लागि मात्रै।
हुन्छ। यो त अब यस्तो हुन्छ, अशोकलाई होइन हामीले सिकाइरहेका छौँ, अशोकको एक्लै भोइसले भ्याइसक्ने भइसकेको छैन गीत, किनभने अशोकको अर्को गीत पनि उहाँहरूले निकाल्नु भएको थियो नि, थाहा छ हजुरहरूलाई, हिलोमा फुलौँ के भन्ने सिङ्गल स्वरमा, हजुरहरूले सिङ्गल स्वर अशोकको सुन्न चाहनुहुन्छ नि त्यो गीतमा छ नि त होइन। अब हामी यत्रो 15 वर्षको काम गराइमा कसरी जानुपर्छ होइन, कसरी जाँदाखेरि चाहिँ मेकअप हुनसक्छ उमेर अनुसार र आवाज अनुसार भन्ने पनि हुन्छ नि त। र अब सिकाइरहेका छौँ हामीले सरगम पाठमा कति मजाले बाबुहरूले सरगम गरेका छन्, सिकेको कुरा बुझ्ने भएका छन्, सुरतालका कुराहरू। र अब चाहिँ स्वरले धान्छ है भनेपछि म चाहिँदैन अशोकका लागि र अशोकलाई चाहिने जेलसम्म सपोर्ट गरिरहनेछु म र हुनेछ। अब काम गरिरहेका छौँ, 6 महिनाको बिचमा अर्को गीत हामीले निकाल्यौँ होइन, यो पनि मन पराइदिनु भएको छ। यसरी नै समय बित्दै जाँदाखेरि अशोक बाबुको सिङ्गल एल्बमै सुन्ने दिन पनि आउन सक्छ।
जस्तै कि अशोकले अहिले सङ्गीत पढिरहनु भएको छ कि छ अहिले के छ?
स्कुलमा छ, स्कुलमा बाबुहरूको music class, dance class, karate. अब स्कुलमा बिहान 7 बजे पुऱ्याइदिने गर्छु म, बेलुका 6 बजे आउँछन् बाबुहरू। त्यो बिचमा स्कुलमा एजुकेसन अनि एक्स्ट्रा एक्टिभिटिजहरू सबैलाई नै फोकस गराउनु भनेको छु मैले।
ओके, अशोकको अब अर्को नेक्स्ट गीत कहिले आउँछ?
अब यो ठ्याक्कै हामी एनाउन्स नगरौँ, यो फेरि एनाउन्स हुने बित्तिकै होइन, जस्तो हामीले अघिल्लोचोटि एनाउन्स गर्दा अलिक धेरै नै हामीले यो पायौँ कि कहिले आउँछ कहिले आउँछ भनेर।
तपाईँहरूको ठ्याक्कै अब
यसपालि चाहिँ सरप्राइज हुनेछ सब्जेक्ट। यतिखेर आमाहरूको लागि बनाइरहँदाखेरि बुवाहरू पनि हाम्रो लागि पनि भयो हुन्थ्यो भन्ने सोचिरहनु भएको छ। र हामीले अब बाबुहरूलाई कसरी लाने अगाडि नेक्स्ट सङका लागि भनेर अब तयारीमा म लाग्नेछु।
अशोकको बाबा मम्मीले चाहिँ के रियाक्सन उहाँबाट केही सुन्नु भएको छैन सायद यो गीतलाई?
एकदमै राम्रो बिचरा उहाँहरू त्यस्तो बुझ्नुहुन्न होइन, उहाँ हुने एकदमै राम्रो भन्नुभएको छ भिडियो हेरेर होइन, गीत सुनेर।
गीत सुनेर के भन्नुभयो?
अब त्यो कुराहरू उहाँहरूले त्यति राम्रो त बुझ्नुहुन्न, जेनरली उहाँहरूले सिम्पल गीत हेर्ने हो। बाबु अशोकलाई हामीलाई हेरेर मक्ख पर्ने, खुसी पर्ने गर्नुहुन्छ उहाँहरू।
अनि एआरको मामुले चाहिँ के भन्नुभयो?
एआरको मामु पनि खुसी हुनुहुन्छ। अब सबैजना सँगै काम गरिरहँदाखेरि एआर अशोक टङ्क बुढाथोकीले अब यो सफलता पाइरहँदाखेरि एआरको मामुलाई पक्कै पनि खुसी नै लाग्छ।
केही भन्नुभएको छैन पर्सनली तपाईँलाई केही भन्नुभएको छैन यो आमाको पाटो लिएर, विशेष गरी आफ्नै छोराले त्यो भर्सन भनिरहँदाखेरि होइन के भन्नु रहेछ?
हजुर, अनि यस्तो थियो, एआरको मामु, मेरो मामु, आमा अनि अशोकको आमा, हामी तिनैजना आमाहरूलाई देखाउने हाम्रो सल्लाह थियो मेरो कन्सेप्टमा सुरुमा। तर एआरको मम्मीले नै मान्दैनन् यो कुरालाई अहिले, किनभने हामी प्रतिनिधि पात्र गरेर देखाउँ, यो संसारको आमाको लागि बनाइने गीत हो होइन। यसमा हामी देख्यौँ भने व्यक्तिगत पर्सनल यो हुन जान सक्छ होइन भनिसकेपछि चाहिँ हामी उसको पनि सल्लाह मानेर हामीले यसमा देखाएनौँ।
ओके, टङ्क सरको वाइफ यानि कि एआरको मामुलाई देख्न पाऊँ भनेर हाजिर गरौँ तल भिडियोमा
धेरैजना हुनुहुन्छ, कमेन्ट गर्नुहुन्छ एआरको मामुसँगैको इन्टरभ्यू कहिले आउँछ होला भनेर। अब ठिक छ, हामी काम गरिरहेका छौँ। यतिखेर हाम्रो घर परिवार अनि बुवा आमालाई पनि हेर्न चाहिरहनु भएको छ। बिस्तारो हुन्छ सबै कुरा, एकैचोटि हुँदैन।
होइन।
हामीले मिलाएर काम गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
त्यसो भए कहिले आउँछ त त्यो दाम्लो चुडाउनुहुन्छ भिडियो हेर्ने साथीहरूले त?
अब
ओके, जति पनि विदेशबाट हेरिरहनु भएको छ तल कमेन्टमा लेख्नु होला होइन, यो प्रेसर चाहिँ डाइरेक्ट टङ्कजीलाई दिनुपर्छ।
हुनेछ
अनि त्यसपछि
होइन, हामी आउनेछौँ, अहिले काम गरिरहेका छौँ। अब यस्तो हुन्छ कि म्याम घरमै बस्छिन्, अनि घरमै भएको कारणले गर्दाखेरि अब एकैचोटि
म्याम के गर्नुहुन्छ अहिले? तपाईँको जुन यो सफलतामा उहाँको पछाडि ब्याक सपोर्ट र घर परिवारमा उहाँको चाहिँ नि मेहनतले नै तपाईँको होइन दुईवटा बाबु लिएर जाँदा पनि तपाईँलाई सपोर्ट गरिरहनु भएको छ।
एकदमै ठुलो मेहनत छ। एकदमै दुईजना बाबुहरूलाई जस्तो अब घरमा कति एआर र अशोकको चकचक कति हुन्छ होला होइन, दुवैजना साना छन्, बुझ्दैनन्, यो सबै कुराहरूलाई चाहिँ उसले मिलाएर लगिरहेकी छिन्। म खुसी छु, राम्रो भइरहेको छ।
अब यसमा चाहिँ अर्को एउटा कोरस हान्नको लागि अर्को बाबु अथवा बाबु अथवा नानी के छ त्यो प्लानिङ?
हजुर, प्लानिङ भन्दा पनि प्लानिङ सक्सेस टाइपको।
टङ्कजी असाध्यै ल
मेरो सानो अर्को बाबु पनि छ आरब, अनि आरब सानै भएको कारणले गर्दाखेरि तिनजना बाबुहरूलाई घरमा।
ओ ए तिनजना।
हजुर,
ओके ल ठिक छ, बधाई छ, कङ्ग्रेचुलेसन। मलाई आरोको बारेमा थाहा थिएन, हामी यति धेरै सङ्गत गरेको धेरै भएको थियो तर आरोको बारेमा थाहा थिएन मलाई।
thank you.
अहिलेको जुन एउटा सफलता टङ्कजीको जुन चर्चा हुन्छ होइन, हुन तपाईँले हिट गीत त पहिला पनि दिनुभएको थियो है, मिडियाहरूले खोज्ने, साथीभाइहरूले खोजिदिने, सामाजिक सञ्जालमा खोजिदिने, यो गरिरहँदाखेरि त्यो दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर, एकदमै। होइन, मैले त कसरी, मैले पहिला पनि यस्तो मिडियामा कहिले पनि आउन चाहेन। जस्तो काली तिम्रो नजरले हिट नम्बरहरू दिइरहँदा घन्टी बज्यो होइन, तिमीले बाटो फेऱ्यौ अरे, फर्स्ट सङ किन गाह्रो गाह्रो हुन्छ लगायत अरू धेरै गीतहरू, कार्टुन क्रुरेली माईदेखि लिएर धेरै मेरो सोलो गीतहरू नै हिट थिए र मैले कहिले पनि अगाडि फ्याट्ट आउन चाहिनँ। मेरो कामले नै मेरो नाम चिनियोस् भनेर अगाडि बढिरहेको थिएँ र अन्तत मेरो कामले गर्दाखेरि नै टङ्क बुढाथोकी नाम चिनिसकेपछि युट्युबमा गुगलमा सर्च गर्ने बित्तिकै मैले गरेका सबै हिट गीतहरू देखिसकेपछि आज यो सोचेको भन्दा धेरै हामीले माया पाएका हौँ।
तपाईँको चाहिँ रूपै मोहनी पनि गीत असाध्यै हिट गीत हो होइन, तर एउटा तपाईँलाई क्रिटिसाइज गर्ने, आलोचना गर्नेहरूले केसम्म भन्न भयो भने अशोकको कारणले टङ्कलाई चिनियो होइन, अशोकले चाहिँ अशोकको कारणले टङ्कको लाइफमा टङ्क भनेको ए अँ टङ्कको गीत यो रहेछ भनेर भने भन्छन्।
हजुर हजुर हजुर,
त्यसो सुन्दा चाहिँ कहिलेकाहीँ पर्सनली कस्तो लाग्दो रहेछ एउटा बिङ ह्युमन?
खुसी लाग्छ मलाई। न मलाई एकदमै खुसी लाग्छ। हो नै, जस्तो मैले अशोक बाबुको काम एउटा प्रोजेक्ट गर्दा न चिन्ने हो। जस्तो अहिले भर्खर धरहरा लडेको छ नि भूकम्पले, यो धरहरा कसैले बनायो भने धरहरा एकैचोटि पहिलो बनाउने मान्छेले धरहरा त बनाउँदैन, योभन्दा अगाडि धेरै उसले संरचना गरिसकेको, डिजाइन गरिसकेको हुनुपर्छ। अब यतिखेर धरहराको नामले म चिन्ने भनेर उसलाई भनेर हुन्छ र योभन्दा अगाडि नै उसले धेरै कामहरू गरिसकेको हुन्छ र अन धरहरा बनाउने मौका उसले पाउँछ।
कडा यो अलिकति डिप्लोमेटिक कुराहरू पनि आए। र अब सँगसँगै अब बाबुलाई राखेर साथमा राखिरहनु भएको छ होइन, बिचमा केही कुराहरू विवादहरू पनि आए होइन, सँगसँगै तपाईँले यति गरिसक्नु भएको छ।
हजुर हजुर
अबको प्लानिङहरूमा जस्तो कि अब अशोक दिन प्रतिदिन ठुलो हुँदै जान्छ, उसको भोइसमा पनि चेन्ज आउँछ होला।
हजुर हजुर हजुर
जस्तो कि योभन्दा अगाडिको हाम्रो असाध्यै मिठो गाउने अशोक के अरे हाम्रो सरी प्रेम परियार होइन, उहाँको आवाजमा चेन्ज आएपछि होइन, त्यसमा चाहिँ के कतिको चनाखो भइरहनु भएको छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने अब?
हजुर हजुर, यो त बुझ्नुपर्छ, आवाज चेन्ज हुने भनेको स्वाभाविक कुरा हो। आवाज चेन्ज हुँदाखेरि सुर र ताल कहिले पनि चेन्ज हुँदैन। सुर र ताल गायकको जहिले पनि सारेगामा पदनिसा जस्तो सुकै आवाजमा पनि सुरमा लागेको हुन्छ। यति कुरा चाहिँ एउटा कम्पोजरले बुझ्ने हो भने मेरो यसो बोल्दा यस्तो खस्रो स्वर आउँछ होइन, तर पनि मैले गाएका गीतहरू धेरै मन पराइदिनु भएको छ नि त, डिफ्रेन्ट छ। मैले भन्न खोजेको कुरा चाहिँ आवाज चेन्ज हुँदाखेरि सुर ताल चेन्ज हुँदैन कि आवाज र आवाजसँगै चाहिँ मिल्ने कम्पोजिसन सङ्गीत शब्द भयो भने मात्र राम्रो सुनिने हो होइन। यतिखेर मेरो यस्तो स्वर छ, मैले अर्कै टाइपको गीत गाइदिएँ भने पक्कै पनि डिसलाइक यति धेरै आउँछ होइन। सो त्यो चाहिँ अब मैले बुझेको छु, बाबुहरूलाई त्यही अनुसारले नै काम अगाडि बढाउने छु र उहाँहरूलाई यो कुरा पनि सिकाउने छु कि आफ्नो भोइसमा मिल्ने गीत गायो भने चाहिँ राम्रो हुन्छ भनेर।
ओके, तपाईँको यो कमेन्ट्समा चाहिँ गीतको कमेन्ट्स चाहिँ
हजुर,
कतिवटासम्म पढ्नुभयो तपाईँले गीतको कमेन्ट?
म प्रायः पढ्छु, मैले सबै कमेन्टहरू प्रायः पढेको हुन्छु।
भनेपछि 18,000 मध्येमा सबैभन्दा सबै पढ्नुभयो तपाईँले?
मैले प्रायः सबै 18,000 कमेन्ट नै पढिसकेको हुन्छु होला, किनभने म अब फ्री भइसकेपछि त्यहाँ कमेन्टको रिसेन्ट भन्ने बटनमा थिचेपछि मैले पहिला कहाँसम्म पढेको त्यो थाहा हुन्छ र कहाँसम्म पढ्छु त्यो थाहा हुन्छ होइन। अनि जस्तो फ्लाइटहरूमा गइरहेको बेला म अलरेडी फ्लाइट हुनुभन्दा अगाडि नै कमेन्टलाई सरसर त्यो अपडेट गराउँछु, अब उडे पनि त्यो कमेन्ट पढ्न मिल्ने हिसाबले, र फ्लाइटभरि म कमेन्ट पढिरहेको हुन्छु चस्मा लाएर।
त्यसमध्ये सबैभन्दा टची लागेको चाहिँ कुनै सम्झना के छ?
धेरै कमेन्टहरू छन्, विशेष गरेर आमाको लागि हामीले गरेको काममा एकजनाले चाहिँ आमाको महत्त्व हामीलाई बुझाइदिनु भयो, म अझै आमालाई भेट्न गइरहेको छु, एकजनाले कमेन्ट गर्नुभएको छ। त्यो कमेन्ट पढ्दा एकदमै खुसी लागेको थियो होइन, एकदमै मनै एकदमै प्रश्न यो एक किसिमको हुन्छ नि भएको थियो। र अरू धेरै त्यस्तै कमेन्टहरू छन्, हामीले गरेका कामहरूलाई अझ हौसला स्वरूप हामीलाई सपोर्ट गरिदिने कमेन्टहरू धेरै छन्। त्यो एउटा कमेन्ट चाहिँ मैले याद गरेँ, उहाँले चाहिँ पढ्न सकिन्छ त्यहाँनिर आमाको बारेमा बुझाइदिनु भयो, म आज म आमालाई म भेट्न जाँदैछु भन्नुभयो। यसको मतलब र धेरैजनाले चाहिँ गीत सुन्ने बित्तिकै त्यो पार्ट आउने बित्तिकै चाहिँ आमालाई फोन गरेको, आमासँग कुरा गरेको, अझ विदेशमा रहनु उनीहरूले होइन, आमाको लाई धेरै मिस गरेको भन्ने खालका कमेन्टहरू पाएका छौँ।
ओके, अब यति राम्रो सिर्जनाहरू ल्याइरहनु भएको छ, ब्याक टु ब्याक हिट गीतहरू अझै पनि आउनेछ तपाईँको, अलिकति च्यालेन्जिङ पनि आइरह होला, अनि के छ अब त्यसको लागि चाहिँ तयारी के छ अब?
हजुर, त्यसको लागि तयारीहरू गरिरहेको छु। मेरो अब काम गराइको यतिखेरको अनुभव मैले अशोक एआर का लागि प्रयोग गरिरहँदाखेरि मैले बुझेको कुरा, मेरो स्ट्रगल चाहिँ स्ट्रगल लाइफमा मैले बुझेका सङ्गीतका लागि बुझेका कुराहरू चाहिँ बाबुहरूलाई अगाडि बढाइरहेको छु। र अब काम गर्दाखेरि शब्द सङ्गीतहरू मा अलिकति ध्यान दिएर कस्ता खालका गाउनु पर्ने रहेछ, कस्ता खालको प्रतिक्रिया मैले पाइरहेको छु। मेरो आफ्नै युट्युब च्यानल टङ्क बुढाथोकी पनि धेरैले मन पराइदिनु भएको छ, धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिदिनु भएको छ। सबैलाई thank you so much पनि भन्न चाहन्छु र उहाँहरूको प्रतिक्रिया अनुसारले नै अगाडि बढ्नेछु।
ओके, तपाईँलाई अल the best. मैले लास्ट टाइम पनि भनेको थिएँ यो गीतको सबैभन्दा ब्युटी भनेको चाहिँ आमाको पाटो हो भनेर, फाइनली त्यो नै हिट भएछ, त्यो राम्रो छ।
हजुर हजुर, हो, तपाईँ हामीले हाम्रो प्रेस मिट गर्नुभन्दा अगाडि तपाईँ हामीहरूले हजुरहरूलाई देखाउँदाखेरि त्यो पार्टले चाहिँ भनेर छुन्छ, यो पार्टले ल यो पार्ट चाहिँ गजबै लाग्यो। त्यो पार्ट मैले लगभग 2 घन्टा लागेको थियो, त्यो मैले जुन मैले भोइस ओभर बनाएको छु नि त्यति बनाउनको लागि लगभग 2 घन्टा मैले त्यो वृद्धाश्रमबाट त्यतिसम्मको भिडियो आमासम्मको भिडियोलाई लुपमा राखेर त्यो क्रिएट गर्नको लागि लगभग मलाई 2 घन्टा लागेको थियो कि, र फाइनली सबैले मन पनि पराइदिनु भयो।
ओ यो गीत स्टेजमा अहिले पर्फर्म गर्नुभएको छैन अहिले, कस्तो रह्यो त्यहाँ फिडब्याक?
हामीले गऱ्यौँ कपिलवस्तु महोत्सवमा, एकदमै राम्रो, युट्युबमा पनि हेर्न सकिन्छ। बाबुहरू त्यति तयार थिएनन्, त्यही पनि मैले उहाँहरूलाई सिकाए अनुसारको गरिदिनु भएको छ। एकदमै राम्रो फिडब्याक छ। आमाभन्दा राम्रो कोही छैन संसारमा भनेपछि सकिहाल्यो।
अझै राम्रो रहोस् र एकदमै राम्रो, एकदमै हिस्टोरिक ब्रेक गरिरहेको छ यो गीतले। र तपाईँले पनि चौरीको चाम्रो छुर्पी युट्युबमा गएर सर्च गर्नुहोला, टङ्क बुढाथोकीको युट्युब च्यानलमा, उहाँको आफ्नै अफिसियल च्यानलमा रहेर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ।
र उहाँको आगामी प्रोजेक्टहरूलाई पनि सपोर्ट गर्नुहोला। र टङ्कजीसँग आज एकदम व्यस्त हुँदा हुँदा पनि हामी एकछिन भलाकुसारी गर्न टाइम निकाल्नुभयो, thank you so much.
हजुर, thank you.
केही भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले देखाउनु भएको माया, हौसला, यो लाइक सेयर कमेन्टले गर्दाखेरि आगामी दिनहरूमा पनि हामीलाई कसरी बढ्नुपर्छ भन्ने एक किसिमको हौसला, हामी सतर्कता होइन हामीले बुझेका छौँ र हजुरहरूलाई मनपर्ने सामग्रीहरू हामी पस्किँदै जानेछौँ, सपोर्ट गर्दै जानुहोला। आजसम्म पनि विदेशमा पनि नम्बर 1 ट्रेन्डिङमा र नेपालमा पनि ट्रेन्डिङमा कन्टिन्यू पर्नु भनेको यो किसिमको हजुरहरूले गर्नुभएको माया होइन, त्योभन्दा गर्नुभएको धेरै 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 मायाले गर्दाखेरि भएको र अझ यस्तै माया गरिदिँदै जानुहोला। अझ पनि लाइक सेयर कमेन्ट गरेर चाहिँ अझ रेकर्डहरू जस्तो फास्टेस्ट 1 करोड होइन देखि लिएर अरू धेरै रेकर्डहरू रहेका छन्, यो ब्रेक गर्नका लागि चाहिँ सबैजनाले साथ दिनुहुनेछ।
1 करोड र सँगसँगै कमेन्टमा तल लेख्नु होला एआरको ममु,
यही भन्नुहुन्छ भन्ने थियो मैले।
एआरको आमा, अनि त्यसपछि टङ्कजीको परिवारको सबैजनासँग चाँडोभन्दा चाँडो कुराकानी आओस् अथवा भिडियोमा आओस्, उहाँहरू आउनुहोला, हाम्रो यही शुभकामना रहेको छ।
Okay,
त्यो कमेन्ट पनि लेख्नु होला तल। Thank you so much. thank you so much.